Association with Spinx Perfumed Deo for the active you. Banking partner.
Everest Bank, घर तथा गाडी कर्जा, सपना अब रहेन सपना।
Hello and welcome to your favorite show, the evening show at 6 in association with Spinx Deo, and our banking partner is the Everest Bank. आजको हाम्रो गेस्ट हुनुहुन्छ यस्तो व्यक्ति जसले चाहिँ आफ्नो प्रोफेसन एकदमै युनिक छान्नु भएको छ नेपालको कन्टेक्स्टमा स्पेसली, र उहाँले बनाउने सामान चाहिँ हामी सबैले सधैँ युज नै गर्नुपर्छ। Let's welcome Ahmed Dulla of Dulla Shoes. Ahmed Dai, welcome to the show.
Thank you, thank you, thank you for calling me for the show.
I'm so excited to have you here, I know. हजुरको and first of all, many many congratulations. तपाईँको नयाँ विन्टर कलेक्सन मैले देखाएको थिएँ फेसबुकमा होइन, and they look beautiful.
हजुर हजुर।
एकदम राम्रो देखिरहेको छ हजुरको क्वालिटी पनि, I think the style also. अनि मलाई सोध्नु मन लागेको चाहिँ तपाईँलाई हजुरको सानैदेखि were you fascinated by shoes as a child also?
As a child चाहिँ I was very fascinated. अब बच्चादेखिकै भनौँ न, class, I still remember class 2-3 हुँदाखेरि पनि माई जुत्ताको रहर यति थियो where I wanted to buy expensive expensive सुजहरू, अनि जुन चाहिँ my mom and dad did not allow me to buy.
हजुर,
अब म चाहिँ रुन्दै रुन्दै यत्तिकै पुरा एकदम क्राङ्की भएर पुरा ड्याड ममलाई किन्नै नै लगाउने गर्थेँ मैले चाहिँ।
ओके, ए
अब त्यो क्लास 2-3 को बच्चालाई 4-5 हजारको जुत्ता लगाउने रहर भइसक्यो त्यही टाइममैदेखिको।
हजुर
अनि त्यसो बिस्तारै बिस्तारै बास्केटबलमा इन्ट्रेस्टेड थियो, अनि त्यही बास्केटबल खेल्ने साइड बाई साइड चाहिँ जुत्ता पनि राम्रो राम्रो लगाउने इन्ट्रेस्ट थियो क्या। त्यसो नै इन्ट्रेस्ट मेरो अझै डेभलप हुँदै गएको।
हजुर, तपाईँले भनिहाल्नुभयो बास्केटबल पनि, and I read somewhere that you were really interested in basketball. Had you thought about your career in basketball when you were a child? हजुर, सोच्नु भएको थियो?
डेफिनेटली म I always thought like career wise गर्छु म, पुरा सानो केटा हो, अब सपना ठुलो ठुलो त्यही थियो, एनबिएमा जाने प्लान्सहरू पुरा थियो, पुरा पढ्नुभन्दा मेरो खेल्नेमै रहर थियो।
हजुर,
त्यसैले गर्दा त्यो अब थियो मेरो एज अ करियर एउटा बच्चाको सपना त थियो मेरो।
राइट। अनि सो कुन बेला चाहिँ तपाईँले बास्केटबललाई अलिक कम ध्यान दिएर ल होइन मेरो करियर चाहिँ म सुज डिजाइनिङ अथवा यो सेक्टरमा यो फिल्डमा चाहिँ लाग्छु भनेर कहिले डिसाइड गर्नुभयो त तपाईँले?
यो चाहिँ कस्तो हो भने मैले स्कुल छोडिसकेपछि चाहिँ बास्केटबलको जुन चाहिँ मेरो टाइम मैले त्यति I could not give much time.
Right,
अनि त्यसरी बास्केटबल पनि जस्ट वेन्ट अफ।
ओके,
अनि एज अ स्टुडेन्ट पनि के भन्नु पऱ्यो भने I was very एकदमै लद्दु नै थियो म पढ्नुमा, एकदमै लद्दु। अहिले पनि I do not like to read यस्तो बुक्सहरू, यस्तो थ्योरी पार्ट मलाई मनै पर्दैन मलाई।
हजुर हजुर, ओके।
सो यताउति गरेर म पास चाहिँ भयो झुन्डेर, मलाई पास हुनु मात्रै मेरो लागि त्यही पुरा हो।
सो एक्स्ट्रा करिकुलर चाहिँ हजुरको बेसी मनपर्ने तपाईँलाई।
एक्ज्याक्टली हो।
अनि तपाईँले जब डिसाइड गर्नुभयो कि ल shoe designing, shoe making, this is what I want to do भने तपाईँले आफ्नो पेरेन्ट्सहरूलाई त्यो न्युज कसरी ब्रेक गर्नुभयो? कि उहाँहरूलाई थाहा थियो पहिल्यैदेखि द्याट ए हाम्रो छोरा चाहिँ यस्तै यस्तैतर्फ लाग्छ भनेर,
होइन, मैले उनीहरूलाई भन्दाखेरि when I just broke them the news भन्दा they were like के हो यस्तो, कस्तो खालको यो, किनभने कसले पनि यस्तो बारे हुन्छ न हो।
यस्तो पनि पढाइ हुन्छ र भन्ने पनि भयो होला नि है उहाँहरूलाई त।
सो उनीहरूलाई आइडियै थिएन के हो यो छोराले कस्तो खालको करियर फेरि चुज गरेको, पहिल्यै स्कुलमा त्यत्रो टेन्सन दिइसकेको, पढ्नु नि पहिला राम्रो पढेको छैन, अब यताउति गरेर पास भइरहेछ, यो नयाँ करियर चाहिँ कस्तो कुन चाहिँ खालको, अलिकति डर त थियो उनीहरूकोमा।
हजुर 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 हजुर
अब फेरि मान्छेहरूले, अब साथीहरूले, आफ्नै रिलेटिभ्सहरूले नै मलाई डिमोटिभेट त पहिल्यै गरिसकेको थियो, यस्तो सानो जातको काम किन गरेको, त्यो त यस्तो काम गर्ने चिजै होइन भन्ने गरेको थियो।
हजुर हजुर, एक्ज्याक्टली, हजुर,
अनि समवे डाउन the line मलाई पनि अलिकति हिट त भएको थियो, अब गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर।
ए
पछि मैले एडमिसन लिँदाखेरि चाहिँ आउट अफ इन्डियामा जुन चाहिँ एडमिसन हुन्छ नि तपाईँको, होल इन्डियामा they only select 6 students.
Wow,
So I think approximately 20,000 student apply गर्दाखेरि and I got through it.
हजुर हजुर,
So that was one of the advantage that I अझै बुस्ट भयो कि मेरो। अनि पछि मैले गर्दै हाल्छु, जे भयो भयो, अब यो इन्ट्रेस्ट त छ, अब त्योभन्दा धेरै के चाहियो भनेर मैले त्यसो नै गएको।
ओके,
नत्र म बिचमा अब I was अलिकति एप्रिहेन्सिभ क्या, छोडौँ कि भनेर पनि थियो मेरोमा।
ए त्यही त हाम्रो सोसाइटीमा अब भनौँ न जुत्ता बनाउने सार्की भन्ने हिसाबले लिन्छ, हजुरले भन्नुभएको जस्तै ए अलिकति तल्लो जातको मान्छेले गर्ने जस्तो काम भन्छ, तर actually if you look at world wide there are so many shoe designers or like even fashion designers were now moving into designing shoes होइन, आफ्नै ड्रेसेसहरूसँग म्याच गर्नुको लागि।
sure हो।
सो नेपालमा चाहिँ यो सिनारियो तपाईँले कतिको चेन्ज भएको देख्नुहुन्छ from when you started and अहिलेको कन्टेक्स्टमा चाहिँ?
अहिलेको कन्टेक्समा चाहिँ कस्तो छ भने I still मैले मेरो आफ्नै स्टाफहरू अगाडि I still polish कस्टमर्सको जुत्ताहरू मैले उनीहरूको अगाडि नै बनाएको देखाउने गर्छु।
राइट, हजुर
सो they feel motivated, ए हाम्रो साउले नै यस्तो गरिरहेछ, हामीले के छ, उनीहरू अझै इन्ट्रेस्टेड हुँदो रहेछ क्या, दाइ मलाई पनि सिकाइदिनु न, यो कसरी गर्ने हो, they are more motivate.
हजुर, राइट,
अनि कस्टमरको अगाडि पनि मैले गर्दाखेरि they feel nice, like oh यस कस्तो मजाको अर्कै कन्सेप्ट रहेछ भनेर क्या।
हजुर हजुर,
So it's a different thing. So now people have started to look त्यस्तो नजरले चाहिँ हेर्नु छोडेछ अहिले चाहिँ।
हो। कुनै पनि प्रोफेसन ठुलो सानो हुँदैन भन्ने गर्छ नि। सो आफ्नो इन्ट्रेस्ट हुनु पर्यो, मन लागेर लाज नमानिकन काम गर्नु पर्यो, अवश्य पनि राम्रो त भइहाल्छ।
हजुर हो हो
And I think you're a great great example of that.
हजुर।
So we're in conversation with Ahmed Dulla of Dulla Shoes. We will be back after this break. Welcome back after the break, our lovely viewers. You're watching the evening show at 6 in association with Spinx Deo and our banking partner hununcha, the Everest Bank. So Ahmed Dai, तपाईँले चाहिँ नोइडा कलेज अफ एफडिडिआईमा तपाईँले नै भन्नुभयो एकदम गाह्रो थियो त तपाईँ सिलेक्ट गर्नुभयो। You were one of the 6 students होइन to be selected?
No, 60 स्टुडेन्ट्सबाट।
Okay, 60 स्टुडेन्ट्सबाट चाहिँ हजुर यो वान अफ देम। सो त्यहाँ भर्ना भइसकेपछि तपाईँले अब म के पढ्छु त, मैले के कस्तो सब्जेक्ट्सहरू हुन्छ भनेर तपाईँलाई थाहा थियो कि? Because you know footwear design is a new subject नेपालीहरूको लागि भनौँ न। सो तपाईँले त्यहाँ जाँदाखेरि चाहिँ पढ्दाखेरि तपाईँले कस्तो सब्जेक्टहरू हुन्छ भनेर सोच्नु भएको थियो and what did you actually learn in that college?
See, मैले जब अप्लाई गर्दाखेरि मैले एउटा लाइन चाहिँ के देखेको थिएँ भने त्यो अप्लाई गर्दाखेरि they would be only 80% practical and 20% theory भनेको।
Okay
so यसमा त पढ्ने धेरै पनि छैन, म त यत्तिकै जान्छु, त्यहाँ डिजाइनिङ गर्दै बस्छु, केही पढ्नु नै पर्दैन रहेछ, यत्तिकै कलरिङहरू के स्केचिङ त होला भनेर गएको थियो।
okay, हजुर,
भरे त्यहाँ एडमिसन भइसकेपछि त it was different totally. जुत्ता बनाउनुदेखिको लिएर डिजाइनिङदेखिको लिएर मिसिन्सहरू अपरेट गर्ने धेरै कुरा थियो त्यो, इन्सोल बनाउने, हिल बनाउने, जुत्ता पलिस कसरी गर्ने, जुत्ता फिनिसिङ कसरी गर्ने, मिसिन कुन चाहिँ डिग्रीमा हिट पास गर्नुपर्ने, कति डिग्रीमा के के गर्नुपर्ने, everything was in proper detail.
ओके okay, हजुर, ओके,
अझै रमाइलो लाग्ने मलाई चाहिँ। अनि यो अति रमाइलो लाग्ने मलाई। अब क्लास बङ्क गर्ने त रहर नै थिएन मेरो। सो आज मेरो क्लास 9 दिनको स्टार्ट भएपछि 5 ओ क्लकसम्म सकिहाल्छ, मलाई नेक्स्ट डे कहिले आउँ जस्तो लाग्छ क्या, फेरि कहिले कम, यति रहर थियो मेरो।
हजुर, ओके।
अब
अनि I remember reading somewhere that you also got the best attendance award भनेर होइन? So maybe that is also the reason.
award भन्नाले पनि it was more of my attendance was always in the highest फर्ममा।
हजुर,
मेरो एटेन्डेन्स त it was always in 90को लाइनमै थियो क्या।
सो तपाईँलाई कहिले पनि क्लासै मिस गर्नु मन थिएन?
बङ्क त क्लास मिस कहिले गर्नु मन लाग्दैन मलाई।
राइट,
अझै एटेन्ड गर्ने, मेरो क्वेसन्सहरू बढी हुने, यो किन हो, यो जुत्तामा यस्तो यस्तो किन गर्नुपर्ने हो, पुरा इन्क्विजिटिभ माइन्ड भएर क्या।
हजुर,
त्यसो मजा र एकदमै रमाइलो लाग्छ। अहिले पनि if I have to go, I don't mind going back and studying more, किन अहिले पनि I'm still learning a lot of थिङ्सहरू।
ओके, right Right. So तपाईँको कलेज लाइफको त तपाईँले कुरा सेयर गरिहाल्नुभयो, एन्ड आफ्टर यो कलेज अल्सो तपाईँले इन्टर्नसिप कतै गर्ने त्यस्तो प्लान थियो? You also offered यो बिग ब्रान्ड्सहरूसँग काम गर्ने मौका पनि पाउनु भएको थियो, बट इन्टर्नसिप गरिसकेपछि why did you or how did you decide that म चाहिँ होइन नेपालमै आएर I want to start something on my own rather than working for someone else भनेर?
त्यो the internship part was very मेरो लागि एकदम टर्नओभर नै जस्तो भयो क्या मलाई, किनभने त्यो इन्टर्नसिप गर्दाखेरि मैले सिक्नु चाहिँ धेरै सिकेको थिएँ, तर एउटा बसको अन्डरमा काम गर्नु चाहिँ मेरो लागि चाहिँ होइन भनेर थाहा पाइसकेको थिएँ।
हजुर, ए
उसको कमान्ड सुन, there was no त्यो फ्रिली काम गर्नु भनेको उसकै हिसाबले गर्नु पर्दो रहेछ, यस्तो यस्तो त्यो चाहिँ हुँदैन रहेछ। अनि अर्को चिज चाहिँ there was no social life, काम मात्रै गरेर पनि काम छैन, एकदमै बोर लाग्ने क्या।
हजुर, राइट,
अनि बेस्ट चाहिँ आफ्नै कन्ट्रीमा आएर आफै काम गर्ने, आफ्नै मर्जीले गर्ने, जहिले गर्ने आफ्नै त्यसरी नै गरेर I wanted to come back.
हजुर, right.
It was much easier.
हो, हामी मान्छेहरूको पनि डिफ्रेन्ट नेचर्स हुन्छ। कसैलाई चाहिँ they love working under someone else, some people don't want to work under someone else, अनि फ्रिली काम गर्नु खोज्नुहुन्छ। You are one of those people. So तपाईँले जब डिसाइड गर्नुभयो कि म आफ्नै ब्रान्ड यहाँ नेपालमा आएर खोल्छु भन्दाखेरि चाहिँ तपाईँले what were the challenges that you faced initially?
There's so many challenges, there's so many challenges. अब इनिसियली मैले चाहिँ के सोचेको थिएँ भने म जुत्ता केटीको लागि बनाउँछु, यङ यङ केटी, ए एकदम स्कुल कलेज गोइङ किड्सको लागि बनाउने प्लान थियो, किनभने they are very fashionable, उनीहरूले त स्योर किन्छ भने मैले अराउन्ड 20-30वटा जुत्तै कलेक्सन, फर्स्ट कलेक्सन निकालेको थिएँ।
Right right, हजुर हजुर,
पछि मैले अन सेल राख्दाखेरि त they were not buying it only.
Right,
So I thought like किन नकिनेको होला, मैले यतिकै सोद्धाखेरि because they told me. अब त्यसपछि मैले when I asked them, they were like हाम्रो दाइ हाम्रो बजेट हुन्छ पकेट मनीको, त्यति यसो जे पाए हामीले यतिकै किन्नु मिल्दैन, हाम्रो एकदम बजेटमा काम गर्नुपर्छ।
हो हो, Right,
Then अहिले oh yeah, that it makes sense भनेर But then again the people who are buying it were all working class लेडिजहरू।
Okay.
Then it clicked on my mind, okay, now I have to change the game. यो यसरी हुँदैन रहेछ, these are the people who are gonna buy भनेर।
So आफ्नो टार्गेट मार्केट चाहिँ स्पेसिफिक गर्नु एकदम जरुरी छ होइन यस्तो बिजनेसमा चाहिँ।
एकदम जरुरी छ, एकदम जरुरी छ।
अनि and now we see you moving into men's collection also, moving into bags also होइन? सो यो ट्रान्जिसन चाहिँ तपाईँ पहिल्यैदेखि गर्छु भन्ने सोच थियो, not just being limited to shoes, or did it happen suddenly?
No, everything was happening out of experience and incidents भएर। जस्तो for example, my shoes was bag चाहिँ कसरी आयो भने चाहिँ जुत्ता छिटो बिक्यो मेरो, अनि जुत्ता बिक्यो सामान थिएै थिएन मेरो।
Okay.
So bags were easier to make, so I started going for bags and bags were filling up my stores.
Okay. हजुर
That's how ब्याग्सको collection आयो। बच्चाको चाहिँ कसो, I had a small daughter होइन, she came into our life and then उसको लागि जुत्ता बनाउनु पऱ्यो।
हजुर।
त्यो जुत्ता बनाउनुदेखि त्यो अमेजिङ रिस्पोन्स, अब हामीलाई पनि चाहियो, हामीलाई पनि चाहियो, ल बच्चाको जुत्ता पनि हालिदिउँ ल।
एक्ज्याक्टली, मैले हजुरको देखाएको थिएँ, सच क्युट Shoes होइन?
Cute one.
एक्ज्याक्टली। सो अल this चाहिँ समटाइम्स मान्छेले एकदम धेरै प्लान गरेर एकदम धेरै ल म 5 वर्षमा यस्तो गर्छु, 10 वर्षमा यस्तो गर्छु भने कति plans they don't work out, तर कहिलेकाहीँ through experience, through Circumstances त्यतिलाई cash in गर्न सक्यो भने चाहिँ would be a great thing होइन त?
It doesn't work out. Experience. Exactly. Oh. So that's what the experience पुरा नै, there are a lot of experience that I've learned my business models from. अब I don't have any mentor. I don't ask कसरी गर्ने होइन, म आफै बरु म मिस्टेक गर्छु तर म आफै सिक्छु भनेर। There's so many things. अब फर्स्ट इनिसियल 3 years त मैले प्रडक्सन गर्ने, मैले डिजाइनिङ गर्ने, म आफै डेलिभरी पनि जान्थेँ कस्टमर्सहरूको घरमा। सो उनीहरूको घरमा गएर मैले बुझेँ, ल एज यो एज ग्रुपको रहेछ, यस्तो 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 मार्केटमा चाहिने रहेछ, कुन चाहिँ कलर प्रिफर गर्दो रहेछ, यसो सबै बुझ्ने मैले। अब डेलिभरी दिनको लागि सबै गर्ने, अब बाटो पनि मैले थाहा पाइसकेको, किनभने सर्टकट अब फर इक्जाम्पल अब छिटो छिटो डेलिभरी कुन चाहिँ सर्टकट लगाएर कता पुग्ने भनेर सबै एक्सपिरियन्सबाट आइसकेको अहिले।
हजुर, right. So we are now in conversation with Ahmed Dulla, who's sharing उहाँको स्टोरी। उहाँले नेपालमा सुरु गर्दाखेरि उहाँले के कस्तो काम गर्नुभयो, जुत्ता आफैले पलिस गर्नेदेखि लिएर जुत्ता डेलिभर गर्ने सबै काम उहाँले गर्नुभयो। Don't go anywhere because we'll talk more about his journey after this break. Namaste and welcome back after the break. You're watching the evening show at 6 in association with Spinx Deo and our banking partner is the Everest Bank. हामी कुरा गर्दैछौँ अहमद दुल्लासँग। सो अहमद दाई, तपाईँले भन्नुभयो कि तपाईँले आफै पनि यो काम सुरु गर्दाखेरि धेरै कुरा जुत्ता पलिस गर्नेदेखि लिएर आफै डेलिभर गर्ने पनि गर्नुभयो। And I also heard somewhere that तपाईँले चाहिँ कस्टमरहरूलाई लेदरको बारेमा सिकाउनको लागि जुत्ता काटेर भित्र पनि के छ भनेर कस्तो भनेर पनि बुझाउने गर्नुहुन्छ अरे होइन? How important do you think is to educate the customers about the product?
It's very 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 important. त्यो एजुकेसन दिँदाखेरि या नलेजहरू कस्टमर दिँदा they feel nice. अब नयाँ नयाँ चिज सिक्नु पाएको, यति त्यो लाइभ डेमोन्स्ट्रेसन गर्दाखेरि, so they feel nice.
हजुर
It acted as a very good marketing strategy for me also.
हजुर हजुर।
त्यसले गर्दाखेरि अब जस्तो मैले त्यो टाइम काट्दाखेरि त्यो कस्टमरले दुइटा जुत्ता किनेको।
वाउ,
अब he wanted to buy just one pair, but then अरूले त्यस्तो कहिले गर्दैन नि नर्मली।
one. हजुर हजुर।
मैले त्यस्तो गर्दाखेरि चाहिँ he like it that to that extent मैले जाँदाखेरि।
हो।
सो म जति पनि म स्टोरमा बस्दाखेरि I always give them live demonstrations, कसरी के लेदर सेलेक्ट गर्ने, कुन चाहिँ लेदर के हो भनेर। I give them brief description about the product, so they like it.
अनि हजुरले भन्नु पनि भएको थियो कि that customer service is the only thing that separates Dulla Shoes from any other brands. So तपाईँको लागि चाहिँ त्यो कस्टमर सेटिस्फ्याक्सन र कस्टमरलाई सर्भिस दिनु चाहिँ how important do you think it is for brands?
Exactly. It's very very important, very very important. Customer service नै छैन भने then it's useless मेरो हिसाबमा।
कति मान्छेले चाहिँ जस्तो ल सामान बिकाइहालौँ त्यसपछि त देखा जाएगा भन्ने खालको कुरा गर्नुहुन्छ कतिले होइन?
हो।
सो तर हजुरको हिसाबमा चाहिँ to retain all those customers and for them to come back to you again and again and purchase more bags and purchase more shoes, तपाईँको ट्रिक चाहिँ के छ त उहाँहरूप्रति?
अब I'm always there for them. अब 24 hours online हो, any time they can reach me, so I reply instantly.
हजुर,
जति सक्दो म गर्नु सक्छु म गरिदिन्छु। सो त्यही यही मैले जुन चाहिँ पोलिसी मोडल फलो गरेर so many we have repeated customers आइरहनु हुन्छ।
राइट Right,
So we have long relationship. अहिले कति कस्टमर पहिला मेरो स्टार्टिङदेखिको पनि अहिलेसम्म छ। अब त्यही गरेर पनि हाम्रो अस्ट्रेलियाबाट अर्डर आइरहेको हुन्छ, युकेबाट अर्डर आइरहेको हुन्छ, युएसबाट अर्डर आइरहेको हुन्छ, विदेशबाटै अर्डर धेरै नै आइरहेको छ अहिले।
हजुर। So getting popular all over the world भनौँ न, नेपालीहरू मात्रै नभइकन विदेशीहरूले पनि तपाईँको डिजाइन्स, तपाईँको प्रडक्ट्सहरूलाई देखिराख्नु भएको छ, they getting attracted to that.
हजुर हजुर।
अनि सो हजुरको लागि चाहिँ सोसियल मिडिया एकदम इम्पोर्टेन्ट छ भनौँ न, अनि तपाईँको पोस्टहरू from the newest winter collection एकदम राम्रोसँग फोटो खिचेर त्यसको बारेमा डिस्क्रिप्सनदेखि लिएर सबै तपाईँले गर्नुहुन्छ, and I think very few brands are utilizing that in the context of Nepal. So तपाईँले चाहिँ त्यो सोसियल मिडियामा हाल्दाखेरि were you very sure that this is going to have a lot of impact, अनि how important do you think is it for young entrepreneurs भनौँ न, हो स्टार्टिङ अ बिजनेस, त्यो प्रडक्टहरू चाहिँ सोसियल मिडिया थ्रु आफ्नो अडियन्सलाई रिच गर्नु कतिको पर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको टाइममा social media is very important. You have to be in social media if you are into some business. It's very important. You cannot neglect social media at any cost.
हजुर।
My business model चाहिँ सोसियल मिडिया कम्प्लिटली बेस्ड हो। I am really focused on social मिडियाको जुन चाहिँ मोडल छ नि।
And so many people also place their orders आजकल त होइन, हेर्नुहुन्छ, डिजाइन राम्रो लाग्ने बित्तिकै I see a lot of queries also तपाईँको फेसबुकमा, प्राइस कति हो, कस्तो क्वालिटी छ भनेर, डेलिभरी कहिलेसम्म हुन्छ। So all these questions, and like you said, you also very active, त्यसै कारण पनि मैले हजुरलाई यो क्वेसन सोधेको। And so talking about future plans for your company, हजुरले चाहिँ what else is in store, what else is in the pipeline?
I still don't believe in having future plans at all.
Okay.
Let it just come and I will go for it. Because my mind is constantly thinking, हुन्छ नि, के गरौँ आइरहन्छ। It's always constantly running. त्यो के भन्छ, 5 years down the line, 10 years down the line, I don't think about it. But then definitely I would be really, really happy to नेपालमा चाहिँ एउटा फुटवेयर इन्स्टिट्युट भयो भने चाहिँ राम्रो हो।
Okay.
So I can always like help, anyone can come up, even if the government wants like हुन्छ नि, एउटा स्किल लेबर चाहिँ नेपालमा एकदमै जरुरी छ।
हजुर
Skill labor is really important. नेपालमा we don't have skill labors.
हजुर।
It's all unorganized अनि यत्तिकै छैन क्या तपाईँको।
हो, कति मान्छेहरूलाई हजुरले भन्नुभएको जस्तै अब कति मान्छेहरूलाई पढाइमा मात्रै इन्ट्रेस्ट नहोला, कतिलाई भोकेसनल ट्रेनिङ लिने मन होला, कति चाहिँ एकदम अरू कुराहरूमा एकदम स्किल्ड हुनु होला, तर कति कुरा एजुकेसनल सिस्टमले गर्दाखेरि पनि, विभिन्न ब्यारियर्सले गर्दाखेरि पनि उहाँहरूले अघि बढेर अगाडि आइराख्न सक्नु भएको छैन। सो तपाईँले पनि I think if you do start this institute for people who would want to learn more about footwears and about designing and the new technologies that come in, I'm pretty sure that will be great. We're in conversation with Ahmed Dulla. Don't go anywhere. We'll be back after this break. Welcome back after the break. You're watching the evening show at 6 in association with Spinx Deo and our banking partner, the Everest Bank. हामी कुरा गरिरहेका छौँ अहमद दुल्लासँग र उहाँले चाहिँ आफ्नो पास्ट, आफ्नो प्रेजेन्ट र फ्युचरको बारेमा हामीसँग कुरा गर्दै हुनुहुन्छ। अहमद दाइ, तपाईँले सुरु गर्दाखेरिको स्ट्रगल्सहरूको बारेमा कुरा गर्नुभयो, तपाईँले के के कुराहरूसम्म गर्नुभयो होइन कस्टमर्सहरूको लागि, उनीहरूलाई इन्फर्मेसन दिनको लागि। सो तपाईँको विचारमा चाहिँ एनी यङ अन्टरप्रिनर्सलाई तपाईँ one advice if you have to give them, तपाईँ के एडभाइस दिनुहुन्छ?
My advice would be always follow your passion no matter what and work for it. Hard work is very important. मैले यता जति पनि देखेको छ, त्यो hard, they give up easily, एकदमै छिटो गिभ अप दिन्छ, ए भएन छोडिदिउँ भनेर।
हजुर,
You need to work hard for it as long as you can, जति सक्दो। अब that's how I did it.
Right,
I work, अब I work so much that only I know what I have gone through over this years.
हजुर,
I cannot even express, I cannot even put you in my shoes also.
definitely.
So hard work is really important with your passion as well.
Is there any advice तपाईँको जर्नीमा that you got from someone else that really motivated you and that really helped you in your journey?
I think your experience are your best way to learn things and all.
Okay.
So I'm not, त्यस्तो मैले अघि भने नि तपाईँको, I don't have any mentors and I learn all through experience.
हजुर, तपाईँले भन्नु पनि भयो कस्तो गाह्रो थियो, because तपाईँले चुज गर्नुभएको प्रोफेसन is very unique होइन, अनि हाम्रो सोसाइटीमा अलिकति नपच्ने खालको पनि प्रोफेसन थियो, तर तपाईँले भन्नुभयो तपाईँलाई खुट्टा तान्ने मान्छेहरू पनि धेरै थियो, तपाईँलाई सपोर्ट नगर्ने मान्छे पनि धेरै थियो, तर तपाईँको आफ्नो इन्ट्युसन, आफ्नो प्यासन, आफ्नो डेडिकेसनले अहिलेसम्म यहाँसम्म पुग्नु भएको छ। And we definitely wish you all the very best है हजुरलाई।
Thank you so much. Thank you so much.
We hope that you started from the scratch and अहिले गएर दुल्ला सुज घर घर, नेपाली घर घरमा सबैको मुखमा नाम होस् तपाईँको, not just nationally but internationally as well.
हजुर हजुर हजुर।
We wish you have a successful company, successful business, and thank you so much for coming to the show.
Thank you so much. Thank you so much. That was really a kind word.
Thank you, thank you, Ahmed.
हुन्छ।
Like he said, always follow your passion, always follow your dreams, and never ever give up so easily, because your dreams are worth fighting for. Thank you for tuning in to the evening show at 6 in association with Spinx Deo and our banking partner, the Everest Bank. I'll see you guys next time.
In association with Spinx Perfumed Deo for the active you. Banking partner
Everest Bank, घर तथा गाडी कर्जा, सपना अब रहेन सपना।